हामी बन्द आँखाले जे देख्न सक्छौँ खुल्ला आँखाले देख्न सक्दैनौँ। भगवान गौतम बुद्धले आँखा बन्द गरेर नै ज्ञान प्राप्त गर्नुभयो। उहाँले यसो हेर्नु भएको भए ए फल्नाको कस्तो लुगा, फल्नाको कस्तो घर, फल्नाले के भन्दैछ, अनुहार कस्तो, के कस्तो, त्यो ठाउँ कस्तो, गाडी कस्तो भनेर भुलिहाल्नुहुन्थ्यो। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ आफ्नो धड्कनको आवाज सुन्ने गर्नुहोस्, आफ्नो मनले के भन्छ मनको आवाज सुन्ने गर्नुहोस् है। त्यसका लागि 24 घण्टामा तपाईँले आधी घण्टा निकाल्नुहोस् आफ्नो मनको बारेमा, आफ्नो तपाईँको छ नि होइन रचनात्मक पक्षको बारेमा सोच्नका लागि। हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुले राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु। अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो। धेरै कुराहरू गरिरहन्छु, विवादमा तानिरहन्छु। सत्य बोल्ने मान्छेलाई समाजले मन पराउँदैन, किनभने सत्य त बोल्नु हुँदैन, सोझो साझाले बोल्नु खोज्छ, बोल्नु हुँदैन भन्ने छ।